कांग्रेसबाट शहीद र इतिहास निर्माता नेताहरू क्रमशः शहीद थिरबम मल्ल। वीरगञ्ज मोर्चामा शहीद हुनुभएका सो क्षेत्रका कमान्डर थिरबम मल्ल वीरगञ्ज कब्जाको सिलसिलामा 2007 साल कार्तिक 26 गते शहीद हुँदा मात्र 26 वर्षको हुनुहुन्थ्यो। सैनिक शिक्षा वा तालिम लिएका उहाँ अत्यन्त उत्साही, क्रान्तिका लागि ऊर्जाशील र प्रजातन्त्र स्थापनाका लागि समर्पित पार्टीका युवा नेता हुनुहुन्थ्यो। गलकोट बागलुङका राजा भरतबम मल्लका छोरा तथा नेपाली काँग्रेसका नेता सुवर्ण शमशेरका भानिज शहीद थिरबम राजनीति र सैन्य रणनीति दुवै विधामा पोख्त व्यक्ति हुनुहुन्थ्यो। उहाँको जन्म 1981 साल भदौ 30 गते बागलुङको गलकोट दरबारमा भएको थियो। काठमाडौँका दरबार हाई स्कुल र त्रिचन्द्र कलेजमा पढाइ पुरा गरेपछि भारतको दार्जिलिङ र देहरादुनबाट सैनिक अधिकृतको प्रशिक्षण उहाँले पुरा गर्नुभएको थियो। सुवर्ण शमशेरको कमान्डको जिम्मामा परेको वीरगञ्ज मोर्चामा थिरबमजीको जिम्मेवारी अनुरूप वीरगञ्जबाटै सुरु भएको थियो 2007 सालको जनक्रान्ति। रातको समयमा सामान्य हतियार लिएर थिरबम मल्ल मुक्ति सेनालाई कमान्ड गर्दै वीरगञ्ज मोर्चामा अघि बढ्नुभयो। त्यही क्रममा उहाँको समूह बडा हाकिमको निवासतिर र पुरनसिंह खवासको नेतृत्वमा अर्को समूह फौजको गारत कब्जा गर्न गएको थियो। बडा हाकिम सोम शमशेर थिए। गारतलाई उतै अल्मल्याएर यता बडा हाकिमलाई पक्राउ गरी बन्धक बनाउने रणनीति अनुरूप त्यो निर्णय लिएको थियो। रातको समय भएकोले पहरा बसेका सरकारी सुरक्षाकर्मीहरू उभिरहेका थिए। तिनीहरू मुक्ति सेनाको गिरफ्तारीमा परे। पक्राउ परेका 17 जना मध्ये 7 जनालाई थिरबमजीले नै छानेर आफैसँग लगी बडा हाकिमलाई बन्धक बनाउने कारबाहीमा लगाउनुभयो। बडा हाकिमले आफ्नो सुरक्षाका निम्ति बोलाउँदा बोलाउँदै कोही आइ नपुगेको हुनाले उनी सपरिवार मुक्ति सेनाबाट गिरफ्तारीमा परे। वीरगञ्ज कब्जा गर्न मुक्ति सेनालाई 15 घण्टाको घमासान लडाईँ गर्नु परेको थियो। 2007 सालको जनक्रान्तिका क्रममा सोही आक्रमणका सिलसिलामा तेजबहादुर छेत्रीले वीरगति पाउनुभयो। क्रान्तिको मूल्याङ्कनमा वीरगञ्ज मोर्चाको त्यो शहादतलाई नै पहिलो मानिएको छ। शहीद छेत्री राणाकालमा जबरजस्ती विस्थापित भएर दार्जिलिङको मार्गरेट होम्स चिया बगानमा पुगेको श्रमिक परिवारमा जन्मिनु भएको थियो। बडा हाकिमलाई पक्राउ गरी बन्धक बनाएर मुक्ति सेनाका केही जवानलाई उनको सुरक्षामा राखेपछि थिरबमजी वीरगञ्ज ब्यारेकतर्फ जानुभयो। त्यहाँ घमासान दोहोरो फायरिङ भइरहेको थियो। त्यो फायरिङबाट सर्वसाधारण जनतामा ठुलो त्रास र भयको अवस्था बनेको थियो। यस्तो अवस्थामा सर्वसाधारणलाई सान्त्वना र सम्झाइ बुझाइ गर्नुपर्ने भएको हुनाले स्थानीय गोस्वारा निकट भेला भएका वीरगञ्जवासीहरूलाई उहाँ शान्त र धैर्यसँग रहन एवं मुक्ति सेना जनताको सेना भएको हुनाले यसबाट कति पनि डर नलिन बताइरहनु भएको थियो। त्यसै बेला परवानीपुरतिरबाट आएको सरकारी सेनाका जवान मध्ये एउटाले नजिकै आएर उहाँलाई नै ताकी गोली चलायो। गोली टाउको र पेटमा लाग्यो। उहाँ त्यही बेहोस भएर लड्नुभयो। हत्यारा भाग्यो। सरकारी सेना छाडेर मुक्ति सेनामा लागेका जवानहरूले उहाँलाई सीमावर्ती सानो सहर रक्सौलको डङ्कन अस्पतालमा पुर्याए। बेहोस अवस्थामै उहाँको डङ्कन अस्पतालमा वीरगति भयो। सो मोर्चामा मुक्ति सेनाका अन्य 8 जना घाइते भए। थिरबम मल्लको शहादतले क्रान्तिकारीहरूलाई ठुलो धक्का लाग्यो। नेपाली कङ्ग्रेसलाई पनि गम्भीर क्षति पुग्यो। तर पनि वीरगञ्ज मोर्चाको सैन्य कारबाहीमा मुक्ति सेनाले एक ब्रेन गन, 50 थान राइफल, 10 थान रिभल्भर सहित धेरै गोलीगट्ठा हात पार्यो। साथै वीरगञ्जलाई मुक्त गराइयो। तर 2007 सालको क्रान्ति यहाँको धरतीबाट श्रीगणेश गर्ने र क्रान्तिकारीहरूमा अदम्य साहस भर्ने शहीद थिरबम चाहिँ अविवाहित अवस्थामै प्रजातन्त्रका महान शहीद हुनुभयो। काठमाडौँको बालुवाटार छेउ एउटा सडकको नामाकरण उहाँकै नामबाट गरिएको छ। भरत शमशेर। जनक्रान्ति सुसम्पन्न भएर राणा शासन ढलेपछि राणाहरूसहित पुरानो सत्ताका भाइ भारदार, उनीहरूको प्रभाव र पकडमा रहेका र पार्टी राजनीतिमा इच्छुक व्यक्तिहरू भएर एउटा पार्टीको स्थापना गरियो, नेपाल राष्ट्रिय गोर्खा परिषद।
यसलाई गोर्खा परिषद वा खुकुरी दल पनि भनिन्थ्यो। स्थापनाको बेला यसको नाम गोर्खा दल थियो। 2008 साल साउन 16 को बैठकमा यसको विधिवत नामाकरण गरियो। सोही बैठकद्वारा भरत शमशेर राणा गोर्खा परिषदका संस्थापक महासचिव हुनुभयो। रणवीर सुब्बा पार्टी अध्यक्ष। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको सहमतिमा स्थापना गरिएको बुझिने यस पार्टीको स्थापनाकालीन उद्देश्य सनातन पुर्ख्यौली धर्मको संरक्षण गर्ने, 60 वर्षभन्दा बढी उमेरका नागरिकलाई राज्यले निर्वाह भत्ता दिने, राष्ट्रिय धनको न्यायोचित वितरण गर्नुका साथै जनतामा आर्थिक स्वतन्त्रता र जनतान्त्रिक व्यवस्था ल्याउने भन्ने थियो। तथापि सेनामा विद्रोह गराउने, गुमेको सत्ता फर्काउने, कङ्ग्रेसको प्रखर विरोध गर्ने, कङ्ग्रेस राष्ट्रिय भावना भएको पार्टी नै होइन भनी जनतामा व्यापक प्रचारबाजी गर्ने यो दलको अघोषित उद्देश्य थियो। यस्तै समाचारहरू आउन थालेपछि एक दिन मन्त्रीमण्डलको बैठकमा प्रश्न उठ्दा क्याबिनेटमा मर्यादा क्रममा दोस्रो रक्षा मन्त्री बबर शमशेरको स्वीकारोक्तिको आशयले चर्को विवाद भएपछि गृहमन्त्री बीपीले गोर्खा परिषदलाई प्रतिबन्ध लगाउनुभयो। पार्टी अध्यक्ष सुब्बा र महासचिव राणा पक्राउ पर्नुभयो। यसै सिलसिलामा गोर्खा परिषदको पकडमा रहेका 30-35 जना 8 पहरियाहरूको हुलले 2007 साल चैत्र 30 गते गिरफ्तार भएका उक्त नेताहरूलाई जेलबाट छुटाउनुको साथै गृहमन्त्री बीपीको सरकारी निवास त्रिपुरेश्वरमा उहाँलाई मार्ने उद्देश्यले आक्रमण गरेको थियो। यसलाई उहाँले साहसपूर्वक सामना गर्नुभयो, जुन साहसबारे सो दिन त्यहाँ उपस्थित गणेशमान सिंह बारम्बार सराहना गर्नुहुन्थ्यो। 2015 सालको पहिलो आम निर्वाचनमा यस पार्टीले मृगेन्द्र शमशेर, बेनीबहादुर कार्की, मनमोहन मिश्र, विवादास्पद अञ्चलाधीश लगायत 19 सिट जितेर प्रतिनिधि सभामा मुख्य विपक्षी दल बनेको थियो। भरत शमशेर धादिङ उत्तर निर्वाचन क्षेत्रबाट कङ्ग्रेसका जगत प्रकाश जङ शाह शहीदलाई पराजित गरी निर्वाचित हुनुभएको थियो। राणाहरूको गोर्खा परिषद कङ्ग्रेसको विरोधी भए पनि भरत शमशेरले बीपी कोइराला नेतृत्वको सरकारलाई संसदमा कहिल्यै विरोध गर्नु भएन। आम निर्वाचनपछि उहाँ प्रजातन्त्र सबल र सुदृढ हुनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। सरकारले अघि सारेका जनहितकारी कार्यमा उहाँ सहयोगी हुनुभयो। 2017 पुस 1 गते कङ्ग्रेस नेताहरूसँगै उहाँ पनि गिरफ्तार तथा बन्दी हुनुभयो। छिटै रिहा भएपछि कोलकाता जानुभयो। कोलकातामै आफ्नो पार्टीका नेताहरूको एक भेला गरी प्रजातन्त्रका लागि क्रान्ति गर्नुपर्ने एकमात्र बाटो भन्दै गोर्खा परिषदलाई कङ्ग्रेसमा विलय गराउनुभयो। 2017 सालको घटनापछि भरत शमशेर प्रजातन्त्रवादी मात्र होइन, गणतन्त्रवादी हुनुभएको थियो। उहाँमाथि लगाइएका मुद्दाहरू सरकारले 2036 सालमा फिर्ता लिएपछि निर्वासित जीवन छाडेर स्वदेश फर्किनुभयो र जनमत सङ्ग्रहमा बहुदलको पक्षमा सक्रिय रहनुभयो। 2049 सालमा कङ्ग्रेसको केन्द्रीय सदस्य मनोनित हुनुभयो। जेठा दाई आदित्य शमशेर नेपाली सेनाको उच्च ओहदामा पुगेका र उहाँका छोरा गौरव शमशेर प्रधान सेनापति भए पनि भरत शमशेरका भाइहरू स्वर्गीय जगदीश शमशेर र सागर शमशेर कङ्ग्रेसका नेता हुनुहुन्छ। 89 वर्षको उमेरमा उहाँको 26 साउन 2075मा कोलकातामा निधन भयो। इच्छाअनुसार उहाँको पार्थिव शरीर कोलकाताको नीलरतन सरकार मेडिकल रिसर्च कलेजलाई चिकित्सा शास्त्र अनुसन्धानको लागि प्रदान गरियो। बेनी बहादुर कार्की 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएपछि गठित संसदको माथिल्लो सदन राष्ट्रिय सभामा 2048देखि 2056सम्म दुई कार्यकाल अध्यक्ष रहनुभएका बेनीबहादुर कार्कीले प्रजातन्त्र पुनर्स्थापनाको लागि लामो सङ्घर्ष गर्नुका साथै संसदीय प्रजातन्त्रलाई सुदृढ बनाउन सराहनीय भूमिका निर्वाह गर्नुभएको थियो। नेपाली कङ्ग्रेस केन्द्रीय कोषाध्यक्ष तथा सदस्यको रूपमा पनि उहाँले लामै अवधिसम्म काम गर्नुभयो। राष्ट्रिय विभूति सम्मान परिषदको कोषाध्यक्ष, नेपाल जापान मैत्री परिषदको अध्यक्ष लगायत क्षयरोग निवारण, रेडक्रस जस्ता अनेकौं सामाजिक सङ्घ संस्थामा पनि सफल नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। 2017मा प्रजातन्त्र खोसिएपछि आफ्नो पार्टी नेपाल राष्ट्रिय गोर्खा परिषद प्रजातन्त्र पुनर्स्थापनाको लागि सर्वसम्मतिले नेपाली कङ्ग्रेसमा विलय गराउँदा उहाँ सो पार्टीको सहमहामन्त्री र प्रतिनिधि सभामा विपक्षी दलको उपनेता हुनुहुन्थ्यो। 2015 सालको आम निर्वाचनमा उहाँ सो पार्टीको उम्मेद्वार भई रामेछापबाट संसदमा निर्वाचित हुनुभएको थियो। कार्की 2017 सालमा 20 महिना राजबन्दी भएर छुट्नुभयो। जेलबाट रिहा भएपछि उहाँ निर्वासनमा जानुभयो। प्रजातन्त्रप्रति दृढ र परिपक्व नेताको रूपमा उहाँका विचारोज्जक भाषण, लेख रचनाले पनि प्रजातन्त्रको विकासमा उल्लेख्य योगदान पुर्यायो। पिता कप्तान मान खड्गबहादुर र माता ललिता देवीबाट विक्रम सम्वत 1986 साउनमा जन्मिनुभएका कार्कीको 75 वर्षको उमेरमा विक्रम सम्वत 2062 माघ 1 गते निधन भयो। प्रेमराज आङदाम्बे लोकतान्त्रिक आन्दोलनमा तन मन धनसँगै समर्पित इमान्दार सेनानीका रूपमा उहाँको नाम नलिए आन्दोलनको इतिहास अपुरो मानिन्छ। कङ्ग्रेसका केन्द्रीय सदस्यसम्म रहनुभएका नेता प्रेमराज आङदाम्बे पूर्वाञ्चलका गौरव राष्ट्रिय नेता हुनुहुन्थ्यो। उहाँ बीपी कोइरालाको मन्त्रीमण्डल 2016मा खाद्य, ग्राम तथा कृषि विकासका मन्त्री हुनुहुन्थ्यो। 2049 सालमा उहाँ राष्ट्रिय सभाका सांसद हुनुहुन्थ्यो। शालीन, स्वच्छ र सादगीपूर्ण जीवनशैली उहाँको पहिचान थियो। 1986 सालमा जन्मनुभएका दुई दुई छोरा र छोरीका पिता यी सेनानी 2070 असार 29 गते शनिबार 84 वर्षको उमेरमा मधुमेह र उच्च रक्तचाप भएपछि 4 महिनादेखि उपचारको क्रममा काठमाडौँमा निधन भयो। प्रो सीके प्रसाई। उहाँको पुरा नाम छत्रमान केशरी प्रसाई भनेर चिन्ने मानिस सम्भवतः औँलामा गन्न सकिएला। कङ्ग्रेस जनबीच जनजिब्रोको नाम चाहिँ भरतबाबु हो। अर्थशास्त्रका प्राध्यापक प्रसाई नेपाली कङ्ग्रेसका सिद्धान्तकार तथा वैचारिक अभियानका शक्तिशाली व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले लोकतान्त्रिक पक्षका अलङ्कार तथा निधि हुनुहुन्थ्यो। 2013 सालदेखि नेपाली कङ्ग्रेसमा प्रवेश गरेर निष्ठाका साथ मूल्य र मान्यताको राजनीतिको स्वयं उदाहरण बन्नुभएका भरतबाबुले आफ्नो 40 वर्ष लामो सक्रिय राजनीतिमा कुनै लाभको पद लिनु भएन। यद्यपि 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्र मासेर आफ्नो अधिनायकत्व चलाएपछि आफूलाई समर्थन गरेमा उहाँले रोजेको मुलुकको राजदूत बनाइदिने आश्वासन पनि दिएका थिए। तर उहाँले पदको लिप्सामा आफ्नो आदर्शवादी राजनीति कदापि भजाउनु भएन। राजाको अफर नमानेपछि उहाँ सर्वस्वहरणमा पर्नुभयो। उहाँ जति सरल, भद्र र नरम मिजाजको हुनुहुन्थ्यो, त्यति नै स्वाभिमानी र सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो। विरोधी राजनीतिक शिविरमा समेत उहाँको ठूलो आदर र प्रभाव थियो। 2048 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले उहाँलाई झापाबाट प्रतिनिधि सभाको उम्मेद्वार बनाएको थियो। त्यसका लागि उहाँले मतदाताहरूसँग भेटघाट गर्नुभयो, जनताका पिरमर्का र गुनासा सुन्नुभयो, तर मत माग्नु भएन। उहाँको मान्यता थियो, मैले जीवनभरि कसैसँग केही मागिन, अब माग्न मन छैन। त्यसमाथि मतदान जस्तो कुरा मागेर पाइने होइन। जनता भनेका जनार्दन हुन्, मलाई सबैले चिनेकै होलान्, मत दिनु पर्यो भनेर मैले के गिटगिटाउनु। निर्वाचनमा उहाँ पराजित हुनुभयो, तर राजनीति कहिल्यै हार्नु भएन। उहाँ निर्वाचनमा पराजित भए पनि बेचैन हुनुभएको थिएन, तर पार्टीभित्रको विवादले उहाँलाई बेचैन बनाउँथ्यो। 2017 सालमा केही अवधि बन्दी जीवन बिताएर छुटिएपछि उहाँ निर्वासनमा जानुभयो। 9 वर्षको निर्वासित जीवनपछि उहाँ 2026 सालमा स्वदेश फर्किनुभयो। निर्वासनका अवधिमा पार्टीका काम गर्नुका साथसाथै उहाँले उत्तर बङ्गाल विश्वविद्यालयमा अध्यापन गर्नुभयो। सिद्धान्तको राजनीति अभियानका क्रममा उहाँले आजको सरल राजनीति, व्यवहारिक राजनीति, प्रारम्भिक रूपरेखा, कम्युनिस्ट मेनिफेस्टो, समाजवादको आधारशिला, मन जे मान्यो सत्य आदि पुस्तकहरू लेख्नुभएको छ। पार्टी प्रतिबन्धकालमा उहाँले घरभित्र घर बाहिर स्तम्भमा श्री निष्पक्ष नामले कार्यकर्ताहरूलाई प्रशिक्षण हुने र जनतामा चेतना जागरण गराउने अनगन्ती फुटकर लेख रचनाहरू प्राय राष्ट्र पुकार साप्ताहिकमा लेख्नुभयो। त्यसका अतिरिक्त नेपाली, अङ्ग्रेजी र हिन्दीमा अनेकौं लेखहरू लेख्नुभयो। ती लेखहरूको सङ्गालो र सम्पादनको काम साहित्यकार कृष्ण धारावासीले गर्नुभएको छ। भरत बाबुले विद्यामणि र तरुण जस्ता पत्रिकाको सम्पादन पनि गर्नुभयो। विश्व राजनीति, खास गरी नेपाल, भारत र दक्षिण एसियाको राजनीतिबारे उहाँलाई इन्साइक्लोपिडिया, विश्व ज्ञान भण्डार नै मानिन्थ्यो। कङ्ग्रेसका अग्रज नेताहरू उहाँलाई विशेष श्रद्धाका साथ व्यवहार गर्नुहुन्थ्यो। समाजसेवामा पनि प्राध्यापक सीके प्रसाईको योगदान थियो। 2012 सालमा अनारमणि झापामा उहाँले एउटा हाई स्कुल स्थापना गर्नुभयो। अन्य दान दान्तव्यहरूमा पनि उहाँको नाम लिइन्थ्यो। 2048 पछि पार्टीमा देखिएको विवादबाट उहाँ निकै दुखी हुनुभएको थियो। 2050 सालमा उहाँको मुटुको शल्यक्रिया भएको थियो। यता पार्टीको विवाद चर्किँदै जाँदा सो वर्ष फागुन 7 गते शनिबारका दिन झापा बिर्तामोड देवी बस्ती स्थित आफ्नै निवासबाट उहाँले पार्टी नेता महेश्वर प्रसाद सिंहलाई फोन गर्नुभयो र पार्टी विवादको अवस्थाबारे सोध्नुभयो। विवादको खबर सुनेपछि टेलिफोन राखी नसक्दै अचानक हृदयघातबाट उहाँको निधन भयो। उहाँ फागुन 6 गते 1989 सालमा सर्लाहीको पखरियामा जन्मिनु भएको थियो। तेह्रथुम आजकल ताप्लेजुङको आठराई हाङपाङबाट उहाँका पिता तराईमा बसाई सरेर आउनुभएको थियो। स्वर्गीय प्रसाईलाई नेपाली कङ्ग्रेसमा मात्र होइन, समग्र नेपाली राजनीतिको क्षेत्रमा उच्च आदर्शवादी नेताका रूपमा मानिन्छ। दिलीप कुमार डीके शाही नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै समर्पित र सक्रिय भएर क्रान्ति र परिवर्तनदेखि जिम्मेवारीको वैचारिक तथा शान्तिपूर्ण राजनीतिसम्म नेपाली कङ्ग्रेसका नेता दिलीप कुमार डीके शाहीको योगदान र व्यक्तित्व अविस्मरणीय छ। उहाँ 2003 सालमा भारतीय नेपालीको हक हितका लागि स्थापित सङ्गठन अखिल भारतीय गोर्खा लिग छोडेर आउनुभएको थियो। नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापनादेखि नै कङ्ग्रेसका राजनीतिक गतिविधिमा अनवरत रूपले लागेर 2007 सालको क्रान्ति, 2017 सालपछि निर्वाचनका दिनहरूमा कङ्ग्रेसमा गहकिलो योगदान पुर्याउनु भएको बौद्धिक नेता हुनुहुन्थ्यो। उहाँ पत्रपत्रिकामा नियमित रूपमा राजनीतिक लेख लेख्ने शाही कङ्ग्रेसको अङ्ग्रेजी मुखपत्र नेपाल टुडेको सम्पादक बन्नुभयो। उहाँ 2050 पछि 2054 सालसम्म राष्ट्रिय सभाको उपाध्यक्ष भएर जिम्मेवारी सम्हाल्नुभयो। जीवनको पछिल्लो चरणमा श्रीमती राधा शाही, 4 छोरा र 3 छोरीका साथ चितवन गुन्जनगर 6 भवानी बस्तीमा बस्दै आउनुभएको थियो। विक्रम सम्वत 1988 जेठ 2 गते जन्म भएका नेता डीकेको काठमाडौँमा टाइफाइड उपचारको क्रममा 2059 साल कार्तिक 16 गते 71 वर्षको उमेरमा निधन भयो। भीमबहादुर तामाङ 5 दशकभन्दा लामो सङ्घर्षपूर्ण लोकतान्त्रिक राजनीतिमा नेता भीमबहादुर तामाङले योगदान गर्नुबाहेक निजी उपलब्धि हासिल गर्नु भएन। 2014 सालमा पार्टी प्रवेश गरेका तामाङले राजा महेन्द्रले लोकतन्त्र र शासन सत्ता खोसेपछि सुवर्ण शमशेरको नेतृत्वमा चलेको सशस्त्र क्रान्ति र 2028 सालमा बीपीको आह्वानमा भएको क्रान्तिमा हतियार उठाएर होमिनु भएको थियो। जनमत सङ्ग्रह, दुवै जनआन्दोलन, सत्याग्रह जस्ता सङ्घर्षमा उहाँ सदैव अग्रपङ्क्तिमा खडा रहनुभयो। बीपी कोइरालासँगै भारत निर्वासनमा रहेका उहाँ 2035 सालमा नेपाल फर्किनुभयो। नेपाली आदिवासी जनजाति सङ्घ लगायत विभिन्न संस्थाले दिएको ज्ञापन पत्रका आधारमा कङ्ग्रेस केन्द्रीय समितिद्वारा 2069 साल असार 7 गते कङ्ग्रेस नेता भीमबहादुर तामाङको संयोजकत्वमा महेश आचार्य, नरहरि आचार्य, डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्म, उमाकान्त चौधरी, भीमराज आङदाम्बे, अजय कुमार चौरासिया, गगन कुमार थापा, सुश्री सीता गुरुङ, श्रीमती लक्ष्मी राई सदस्य रहेको 11 सदस्यीय सुझाव समितिले 2069 आफ्नो चर्चित प्रतिवेदन बुझायो। प्रतिवेदनमा द्वन्द्व मेटिने, पहिचान भेटिने सुझावसहित सङ्घीय राज्य संरचनाको न्यायोचित स्वरूपबारे उल्लेख थियो। कङ्ग्रेसको 12औं महाधिवेशनमा उहाँ सभापति पदका लागि र नरहरि आचार्य महामन्त्रीको लागि उम्मेद्वार भएको समूह थियो, जसलाई तेस्रो धार मानिन्थ्यो। तर यस समूहले आशातीत सफलता हासिल गर्न सकेन। प्रजातान्त्रिक समाजवादलाई मूल सिद्धान्त मान्ने भीमबहादुर व्यवहारमा गान्धीवादी कार्यशैलीको हुनुहुन्थ्यो। उहाँको सादा जीवन, सरल र पारदर्शी जीवनशैली कङ्ग्रेस वृत्तमै उदाहरण र मानकका रूपमा लिइन्छ। पुर्ख्यौली घर दोलखा जफे भए पनि आफ्ना पिता कामको सिलसिलामा दार्जिलिङ गएको बेला उहाँको जन्म खरसाङ भारतमा 1990 साल असार महिनामा भएको र प्रारम्भिक शिक्षा दार्जिलिङमा पुरा गर्नुभएको थियो। फुलबारी तथा बगैँचा हेरचाह, अङ्ग्रेजी साहित्य तथा राजनीति अध्ययन र लेखनमा उहाँको विशेष रुचि थियो। जेल जीवनमा पनि उहाँले जेलको प्राङ्गणमा फुलबारी लगाएर हराभरा बनाउनु भएको थियो। 2069 मङ्सिर 16 गते शनिबार प्रात भ्रमणबाट फर्केर कोठामा पुग्ने बित्तिकै पूर्व कानुन तथा न्याय मन्त्री तामाङको हृदयघातको कारण 78 वर्षको उमेरमा निधन भयो। तारिणी प्रसाद कोइराला रेडियो नेपाल, नेपाल प्रजातन्त्र रेडियोका जन्मदाता बीपी कोइरालाका भाइ, आवाजमा क्रान्ति बोकेको मान्छे भनी क्षमताको तारिफ गरिएका तारिणी प्रसाद कोइराला जनजागरण गानका पहिलो लेखक, उच्च कोटिको कवि, गीतकार, कथाशिल्पी, आख्यान साहित्यमा बाल यौन मनोविज्ञानको पहिलो प्रयोक्ता जस्ता बहुआयामिक प्रतिभा हुनुहुन्थ्यो। जनक्रान्तिको महत्त्वपूर्ण शक्तिस्रोत मानिएको नेपाल प्रजातन्त्र रेडियोको प्रभावशाली प्रस्तुतिले क्रान्ति सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको पछाडि तारिणी बाबुको अद्वितीय भूमिका नै मानिन्थ्यो। क्रान्तिको क्रममा विराटनगरमा भएको दोहोरो भिडन्तलाई उहाँको अगुवाईमा स्थलगत प्रसारण लाइभ गरिएको थियो। क्रान्तिका सिलसिलामा मानिसहरूले गोलीका पर्रा रेडियोबाटै सुन्न पाउँथे। यसले आम जनतामा क्रान्तिको पक्षमा हौसलापूर्ण मनोवैज्ञानिक प्रभाव छोडेको थियो। 2003 सालमा भएको विराटनगरको मजदुर हडतालपछि पक्राउ भई धनकुटा हुँदै 24 दिन हिँडाएर काठमाडौँ पुर्याइएका बीपी सहित मजदुर नेताहरूमा उहाँ पनि हुनुहुन्थ्यो। विक्रम सम्वत 1979 वैशाख 18 गते जन्मनुभएको तारिणी प्रसादको निधन 52 वर्षकै उमेरमा 2031 सालमा भयो। उहाँको व्यक्तित्व र क्षमताबारे दशकौंसम्म कसैलाई जानकारी हुन सकेन। यहाँसम्म कि आफैले जन्माएको रेडियो नेपालले पनि सोधखोज गरेन। 37 वर्षपछि 2068 सालमा उहाँको बहुआयामिक व्यक्तित्व, कृतित्व र जीवनमा आर्जन गरेका उपलब्धिलाई समेटेर तारिणी प्रसाद कोइराला एक दृष्टि अनेक स्मृति स्मृति ग्रन्थ प्रकाशित भयो उहाँको परिवारबाट। विराटनगर महानगरपालिकाले स्थानीय खार्जी कोहबारामा उहाँको नाम गाँसेर सूचना तथा सञ्चार मन्त्रालय र रेडियो नेपालबाट रु 19 करोड 96 लाखको संयुक्त लगानीमा आधुनिक सुविधायुक्त सञ्चारग्राम निर्माण गर्दैछ। वीरनाथ कर्माचार्य नेपालको प्रजातान्त्रिक आन्दोलनको सङ्कटपूर्ण अवस्था र खतरनाक घडीमा पनि अविच्छिन्न आन्दोलनको गति हाँक्ने नेतालाई लक्ष्य प्राप्तिको सहज वातावरणमा सम्झिएन भने त्यो राजनीतिक कृतघ्नता हुन्छ। त्यसमध्येका एक दृढ निश्चयी, जुझारू र समर्पित क्रान्तिकारी प्रजातन्त्रवादी हुनुहुन्थ्यो वीरनाथ कर्माचार्य। जसोसुकै विषम परिस्थितिमा पनि उहाँले युवा र विद्यार्थीहरूलाई आत्मविश्वास र निर्भीकतापूर्वक नेतृत्व मार्गदर्शन गर्न छोड्नु भएन। उहाँ जनता र कार्यकर्ता माझ वीरनाथ दाई भनी श्रद्धापूर्वक पुकारिनुहुन्थ्यो। 2007देखि 2015 सालसम्म नेपालमा भएका राजनैतिक उतार चढाव, संविधान निर्माणका अनेकौं परिघटना र पहिलो आम निर्वाचन जस्ता गतिविधिमा युवा वै वीरनाथजीको विशेष भूमिका रह्यो। 2007 सालमा मेट्रिकको परीक्षा दिएर बस्नुभएका 18 वर्षीय वीरनाथ कर्माचार्य क्रान्तिमा होमिनुभयो। त्यसै सिलसिलामा बीपी कोइराला र गणेशमान सिंहसँग उहाँको सान्निध्य बढ्दै गयो। 2017 सालको काण्डमा उहाँलाई पनि गिरफ्तार गरियो र 6 वर्षपछि मात्र रिहाई पाउनुभयो। तत्कालीन पञ्चायती शासन समक्ष माफी मागेको भए उहाँ चाँडै छुट्न सक्नुहुन्थ्यो, तर सिद्धान्त र नैतिकताको मूल्यमा मान्छे त के ईश्वरसँग पनि सम्झौता नगर्ने मान्यताले सशक्त बनाएको वीरनाथ कर्माचार्यले माफीभन्दा जेल नै रोज्नुभयो। उहाँ पटक पटक गरी 13 वर्ष जेल बस्नुभयो। जेलमै बसेर उहाँले एमएसम्मको अध्ययन पुरा गर्नुभयो। 2023 सालमा जेलबाट रिहा हुँदा उहाँको स्वास्थ्य कमजोर हुँदै गएको मात्र थिएन, काठमाडौँका हुनेखाने परिवारका उहाँको पैतृक सम्पत्ति सबै रित्तिसकेको थियो। किशोर अवस्थामै बाबुआमा गुमाउनुभएका उहाँको काठमाडौँ, धनुषा र सिराहामा भएका अचल सम्पत्ति पनि सब गुमिसकेको थियो। तर पनि दूरदर्शी आत्मशक्तिका साथ उहाँले भूमिगत रूपमा रहेर प्रजातन्त्र पुनर्बहालीका लागि सङ्घर्षरत विद्यार्थीहरूको सङ्गठन विस्तारमा आफूलाई सदैव अग्रणी बनाउनुभयो। 2016 सालमा नेपाली कङ्ग्रेस काठमाडौँको जिल्ला सचिव हुनुभएका वीरनाथ 2033 सालमा काठमाडौँ काङ्ग्रेसको सभापति हुनुभयो। 2036 सालमा क्यान्सरले आक्रमण गर्न थालेको भए पनि जनमत सङ्ग्रहका सिलसिलामा उहाँले निर्वाह गरेको भूमिकाले बहुदलीय पक्षमा ऊर्जा र उत्साह बढाएको थियो। 2042को सत्याग्रहमा आफ्नो गिर्दो स्वास्थ्यका बावजुद उहाँ पार्टीको काममा खटिरहनुभयो। आजीवन प्रजातन्त्रका लागि सर्वस्व समर्पण गर्नुभएका नेपाली कङ्ग्रेसका नेता वीरनाथ कर्माचार्यले 2046 सालको जनआन्दोलन र प्रजातन्त्रको पुनर्बहाली देख्न पाउनु भएन। विक्रम सम्वत 1989मा काठमाडौँको सम्भ्रान्त कर्माचार्य परिवारमा पिता शङ्करनाथका सबैभन्दा कान्छो सन्तानका रूपमा जन्मिनुभएका वीरनाथ दाई फोक्सोको क्यान्सरबाट 2043 साल कार्तिकमा 54 वर्षको उमेरमा संसारबाट बिदा हुनुभयो। 2027 सालमा सिलु प्यारी मुल्मीसँग विवाह बन्धनमा बाँधिएपछि पत्नी सिलु प्यारी 2048 सालमा राष्ट्रिय सभा सदस्य सांसद हुनुभयो। शव यात्रामा उर्लेको जनसागर र नेता तथा कार्यकर्ताहरूबाट भएको शव यात्राबाटै उहाँ कति लोकप्रिय नेता हुनुहुन्थ्यो भन्ने पुष्टि भएको हो। राधा कृष्ण थारू कुलीन थारू परिवारमा जन्मिएर लोकतान्त्रिक आन्दोलनलाई गति दिने र नेपाली कङ्ग्रेसको जनप्रियता, यश र प्रतिष्ठा बढाउन निस्वार्थ योगदान पुर्याउने श्रद्धेय व्यक्तित्वमा बर्दियाका राधाकृष्ण थारू अग्रणी स्थानमा आउने अविस्मरणीय नाम हो। पार्टीमा लागेर उहाँले पद वा प्रतिष्ठाको कदापि लोभ लालसा राख्नु भएन। आफ्ना उद्देश्य र अडानबाट कदापि विचलित हुनु भएन। उहाँलाई भूमिहीन र किसानका कल्याणकारी नायक पनि मानिन्छ। जमिनदार परिवारमा जन्मिएर लोकतन्त्र तथा समाजवादप्रति समर्पित रहँदै किसान र रैतीहरूलाई नयाँ जीवन दिने कार्यमा उहाँका योगदानहरू उच्च छन्। पश्चिम तराईमा प्रजातन्त्रका लागि राणा शासनका विरुद्ध किसान र उपेक्षित जनतालाई जगाउने काम राधाकृष्णजीले गर्नुभयो। 2007 सालको सशस्त्र क्रान्तिमा उहाँ बाँके र बर्दियामा निकै सक्रिय हुनुहुन्थ्यो। 2015 सालको आम निर्वाचनमा डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टीका उम्मेद्वार निकटतम प्रतिद्वन्द्वीले पाएको भन्दा 10 गुणाभन्दा बढी मत पाई उहाँ कङ्ग्रेसबाट प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभयो। भनिन्छ बीपीले उहाँलाई मन्त्री बनाउन खोज्नु भएको थियो, तर उहाँले आफू मन्त्री नहुने, त्यसको सट्टा परशुनारायण चौधरीलाई मन्त्री बनाउन सिफारिस गर्नुभयो। बीपीले उहाँको सिफारिस स्वीकार गर्नुभयो। 2016 सालमा उहाँलाई कङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नुभयो। राधाकृष्णजीका बाबु बाजेको बर्दियामा 6-7 गाउँमा जमिनदारी थियो। बर्दियाकै मोतीनगर लगायतका ठाउँमा 2-4 मौजाहरू पनि थिए, तर उहाँ हुनुहुन्थ्यो किसान र भूमिहीनहरूका नेता। नेपालको लोकतान्त्रिक आन्दोलनका नेता मात्र होइन, भारतको स्वतन्त्रताका सेनानी पनि हुनुहुन्थ्यो। भारतीय स्वतन्त्रता सङ्ग्राममा प्रभावकारी भूमिका निर्वाह गरेकोमा भारतीय प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूसँग सुपरिचित भएकोले नेहरूले अत्यन्त खुसी भएर उतैको नागरिकता लिई बस्न आग्रह गर्नुभएको थियो, तर उहाँ मान्नु भएन। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरले नयाँ मुलुकका रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला अङ्ग्रेजबाट फिर्ता ल्याएको भन्दै त्यस क्षेत्रमा राणाहरूको निकै दबदबा थियो। भारतको स्वतन्त्रतासँगै राधाकृष्णजी नेपाल फर्केर किसान आन्दोलनमा सरिक हुनुभयो र राणा शासनको सक्रिय विरोधमा पनि। उहाँले बर्दियाका भूमिहीन र गरिब किसानहरूलाई जग्गा दिलाउन राणा प्रधानमन्त्री पद्म शमशेर कहाँ पटक पटक बिन्ती पत्र हाल्नुभयो, तर उहाँलाई कङ्ग्रेसी भनी दोष मात्र लगाइएन। भूमिहीनहरूलाई जग्गा दिलाउन बिन्ती पत्र चढाउन एकपटक काठमाडौँ आएको क्रममा उहाँसहित अन्यलाई पक्राउ गरियो। पटक पटकका अनेकौं प्रयासपछि बर्दियाको 81,000 बिघा जमिनको सरकारी नाफी भयो। त्यसमध्ये 54,000 बिघा जमिन जमिनदारहरूको देखियो। 27,000 बिघा जग्गा भूमिहीनहरूले पाए, तर भूमिहीनहरूका विरुद्ध फेरि ज्यादती हुन थाल्यो। पछिल्लो पटक चाहिँ 25,000 बिघा जमिन भूमिहीनहरूका नाममा दर्ता नै भयो। यसले गर्दा जमिनदारहरू उहाँप्रति क्रुद्ध भएका थिए।
राणाकालमै उहाँ राणाहरूको कोप भाजनको शिकार हुनुभएको थियो। उहाँलाई बारम्बार वारेन्ट र खानतलासी भइरहन्थ्यो। 2017 सालमा राजा महेन्द्रले क्रूरतापूर्ण कदम चालेर लोकतन्त्र मासेपछि धेरै नेताहरू कि जेलमा परे कि भारत निर्वासनमा गए। राधाकृष्णजीले पनि निर्वासनमा 8 वर्ष बिताउनुभयो र भारतको बहराइच र नानपारामा बसेर आफ्ना गतिविधि जारी राख्नुभयो। उहाँको जग्गा वा चल अचल सम्पत्ति लिलाम गर्ने सरकारले प्रयास गर्यो, तर आफ्ना जनप्रिय नेताको सम्पत्ति सकारेर हडप्न कोही तयार देखिएन। राधाकृष्णजीको जन्म 1965 सालमा बाबु भवानीदिन थारूका जेठा सुपुत्रका रूपमा बर्दियाको गुलरिया कोठिया गाउँमा भएको थियो। बाजे खसाल महतो उही बेलाका जमिनदार भएको एवं राणा शासनमा थारू बस्तीको नायकलाई दिइने एक उपाधि महतो पाउनुभएको थियो। राधाकृष्णजीले त्यो बेलाको आवश्यकता अनुसार औपचारिक शिक्षा लिन पाउनु भएन। आफ्नो जीवन नै किसान तथा भूमिहीन वर्गको हित र अधिकारको लागि र लोकतान्त्रिक आन्दोलनमा समर्पित गर्नुभएका राधाकृष्ण थारूको 2045 मङ्सिर 25 गते 80 वर्षको उमेरमा निधन भयो।